नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी सन्दर्भमा विशेष गरी राष्ट्र निर्माता श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती परेको छ। यो जन्म जयन्तीमा विभिन्न दलहरूले र विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नागरिक तवरबाट बुद्धिजीवीहरूले र देशका प्रधानमन्त्री राष्ट्रपतिहरूले आजको दिनलाई विशेष दिनको रूपमा, राष्ट्रिय एकता दिवसको रूपमा र सँगसँगै पृथ्वीनारायण शाहले दिएका दिव्य उपदेशलाई मनन गर्दै उहाँको शालिगमा माल्य अर्पण, पुष्पगुच्छा र उहाँलाई सम्झिँदै देशलाई राष्ट्र, राष्ट्रियता र एकतामा बाँध्नको लागि मद्दत पुग्नेछ भनेर पनि उहाँहरूले बोलिसक्नु भएको छ। आज यो विशेष दिन रहेको छ, पौष 27 गते। राष्ट्रपिता भनिन्छ पृथ्वीनारायण शाहलाई। उहाँले थुप्रै उपदेश दिनुभएको छ हाम्रो जीवनमा काम लाग्ने। उहाँले दिएका ती उपदेशलाई अनुसरण गर्यौँ भने पक्कै पनि हाम्रो जीवन सुन्दर हुनेछ, फल्नेछ, फुल्नेछ। टुक्रा टुक्रा भएका ती राज्यलाई एकीकरण गरेर आज हामी सबै नेपाली एउटै मालामा गाँसिएर हामी नेपाली हौँ भन्न सक्ने स्थितिमा उहाँले नै पुर्याउनु भएको छ। आजको दिनलाई, आजको 303औं दिनलाई चाहिँ यो जन्म जयन्तीलाई विशेष धुमधामको साथ मनाइएको छ र आजको दिनलाई हामी कसरी लिन सक्छौँ त, यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य हुनुहुन्छ
सही
धनस्वरू शाही हुनुहुन्छ, धनस्वर शाही हुनुहुन्छ।
धनसुर शाही।
उहाँसँग विशेष गरी राष्ट्रपिता पृथ्वीनारायण शाहको आज 303औं जन्म जयन्तीको अवसर परेको छ। यही सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँहरूले पनि निकै धुमधामको साथ चियापान कार्यक्रम गर्नुभयो, राष्ट्रपितालाई सम्झिनु भएको छ राप्रपाले, होइन? आजको दिन चाहिँ समग्रमा कस्तो रह्यो, कसरी सम्झिनुभयो उहाँलाई?
बडा महाराज धीराज पृथ्वीनारायण शाहको यो 303औं जन्म जयन्ती हामीले भव्यताका साथ देशैभरि मनाइरहेका छौँ। हामीले यसलाई साताव्यापी रूपमा मनाइरहेका छौँ। योभन्दा अगाडि पनि हामीले पृथ्वीनारायण शाहको योगदानका विषयमा चर्चा गर्न विचार गोष्ठी हाम्रो प्राज्ञिक परिषदले आयोजना गरेर विज्ञहरूलाई बोलाएर छलफल गरिसकेको परिस्थिति छ। हाम्रा भातृ सङ्गठनहरूले रक्तदान जस्ता कार्यक्रमहरू गरिरहेका छन्। अनि आज हाम्रो 77 देशमा 77 जिल्लामा हाम्रो चाहिँ पृथ्वी जयन्ती भव्यताका साथ हर्षोल्लासका साथ मनाइरहेका छन्। केन्द्रले पनि हजुरको आज महेन्द्र शालिगदेखि पदयात्रा गरेर पृथ्वीनारायण शाहको शालिगसम्म शालिगमा पुगेर त्यहाँ माल्यार्पण गरेर भृकुटी मण्डपमा हामीले देशको प्रधानमन्त्रीदेखि लिएर कूटनीतिक नियोगका प्रमुखदेखि लिएर विपक्षी दलका नेतादेखि लिएर संवैधानिक अङ्गका प्रमुख सम्पूर्ण आम नेपाली आमुवा दाजुभाइ दिदीबहिनीहरूलाई चियापानका लागि आमन्त्रण गरेका छौँ। जुन कुरा जारी छ, अहिले त्यो काम भइरहेको छ।
हजुर,
बडो हर्षोल्लासका साथ हामी बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्झिरहेका छौँ।
उहाँ को हुनुहुन्थ्यो, के थिए?
उहाँ नरभूपाल शाहका छोरा, जति बेला नेपाल 22 र 24 राज्यमा विभाजित थियो, भुरी टाकुरी राजाहरू तपाईँको अत्र तत्र सर्वत्र देखिन्थे। त्यो बेला दक्षिणतिर अङ्ग्रेजी साम्राज्यहरूले तपाईँको हिन्दुस्तान कब्जा गरेको परिस्थिति थियो भने चीनतिर पनि बलियो राज्य थियो, पूर्वतिर उत्तरतिर। त्यस्तो बेला एक बहादुर हैन, जसले इतिहास कोर्न सफल एकजना युवक को जुन साहस छ, त्यसले आज हामी सम्मानित नेपाली भएर विश्व मानचित्रमा जुन स्वाभिमानका पूर्व बाँच्न पाएका छौँ, त्यसको चाहिँ निर्माणकर्ता बडा महाराज धीराज पृथ्वीनारायण शाह होइबक्सिन्थ्यो।
हजुर
आज उहाँ नभएको भए हामी के हुन्थ्यौँ भन्ने प्रश्न हामी सामु छ, हामीले मनन गर्न सक्छौँ।
हजुर।
जति बेला शक्तिशाली बेलायतले चाहिँ हिन्दुस्तानलाई चाहिँ कब्जा गरिरहेको अवस्था थियो, चीनतिर त्यस्तै अवस्था थियो भने यो बिचको हाम्रो भूभागमा 22 र 24 राज्य अत्र तत्र सर्वत्र थिए। त्यति बेलाको हाम्रो यदि बहादुर, यदि त्यो साहस त्यो युवाले नगरेको भए, त्यो बडा महाराज धीराज पृथ्वीनारायण शाहले नगरेको भए आज हामी नेपाली भनेर चाहिँ चिनिन हामीलाई सम्भवतः हामी चिनिँदैन थियौँ होला, चिनिँदैन थियौँ। हामी निश्चय नै पनि हामी भन्न सक्छौँ निर्धक्कका साथ हामी नेपाली रहँदैनथ्यौँ। त्यसैले आज हामी नेपाली रहनुमा जुन गर्व छ, जसले हामीलाई जन्म दियो, त्यस्तो पितालाई बिर्सनु भने त दुर्भाग्य हो।
अह
त त्यो नेपाल कता कता त्यो बाटोबाट अलग भएको आभास राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ।
अह
त्यसैले त राष्ट्रिय प्रजातन्त्र पार्टीले यो सौलो नेपाल, अखण्ड नेपाललाई चिरेर चिरिएको 7 टुक्रामा बनाएर काँक्रो चिरे जसरी चिरेको टुक्रालाई जोड्नका निमित्त सङ्घीयता खारेजीको माग राप्रपाले अगाडि बढाइरहेको छ। पृथ्वीनारायण शाहका त्यस्ता दिव्य उपदेश, घुस खाने र घुस लिने दुवै राष्ट्रका शत्रु हुन्। पृथ्वीनारायण शाहको त्यति बेलाको त्यो दिव्य उपदेश अहिले पनि त्यतिकै सान्दर्भिक छ। त्यसैले त राष्ट्रिय प्रजातन्त्र पार्टीले 46 सालदेखि यताका तपाईँको उच्च पदस्थ मन्त्री, प्रधानमन्त्री, न्यायाधीश सबैको सम्पत्ति छानबिन गरौँ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले 40 बुँदे ज्ञापन पत्र मार्फत प्रमुख मुद्दाका रूपमा भ्रष्टाचार नियन्त्रणका लागि सरकारलाई चाहिँ ज्ञापन पत्र बुझाइसकेको परिस्थिति छ।
अँ तपाईँले बुझाइसक्नुभयो है 40 बुँदे।
हामीले बुझाइसकेको परिस्थिति छ, 40 बुँदे बुझाइसकेको परिस्थिति छ। किनभने संहिता खारेजी गरौँ, संवैधानिक राज संस्था कायम गरौँ, धर्मनिरपेक्षतालाई खारिज गरौँ। तपाईँलाई थाहा छ कि आज पनि हजुरको त्यति बेला पनि पृथ्वीनारायण शाहको चतुर्याइलाई हेर्नुहोस् न, त्यो त्यति बेला तत्कालीन परिवेशमा ती मिसनरीहरूले अप्ठ्यारो पार्न सक्छन्, मुलुकमा बर्बाद पार्न सक्छन् भनेर लखटीको परिस्थिति त हो नि त्यो बेला।
खतरा त्यतिखेर को कोबाट थियो हामीलाई चाहिँ देशप्रति कुदृष्टि लगाउने, आक्रमण गर्ने?
अनि त्यो पादरीहरू स्वभावैले त्यसमा चाहिँ अब बेलायती गिद्धे नजर त परिसकेको थियो। हाम्रा पुर्खाहरूले लडेको यहाँहरूलाई थाहा छ। अब यो के भन्छ सिन्धुली गढीमा त्यत्रो लडेको, यहाँ त्यहाँबाट लखटेको होइन, अब हजुरको सिमरा गढीबाट लखटेको, अब यी यावत हाम्रा पुर्खाहरूले गरे हो नि त होइन।
हो।
आज ती वीर सन्तानका, वीर पुर्खाका हामी सन्तानहरू कहाँ छौँ भन्ने कुरा हो। प्रश्न चिन्ह यहाँनिर खडा छ।
अह
आज किन मुलुक चाहिँ तपाईँको क्रीडास्थल बनिरहेछ, त्रिपक्षीय क्रीडास्थल बनिरहेको छ? शक्ति राष्ट्रहरूको गिद्दी नजर आज हाम्रो मुलुकमाथि किन परिरहेको छ भन्दा हाम्रो कमजोरी हो। हामीले तत्कालीन तपाईँको कथित 12 बुँदे सम्झौता मार्फत हामीले हाम्रो राज संस्थालाई हटायौँ होइन, हाम्रो तपाईँ हिन्दू अधिराज्यको नाम निशाना मेट्यौँ, हामीले यो मुलुकमा जबरजस्त तपाईँको सङ्घीयता लाद्यौँ होइन। तपाईँको 81-82 को आर्थिक वर्षलाई मात्रै हेर्ने हो भने 2.77 खर्ब हजुरको विनियोजन भएको छ। त्यो पैसा स्कुलका लागि बनाएको भए, हस्पिटलका लागि बनाएको भए आज प्रसव पीडाले ती आमाहरू मर्नुपर्ने अवस्था थिएन होइन। यो खालको बुद्धि कसले दियो? किन आज मुलुक यस्तो बर्बादी भइरहेछ भन्दा
जस्तो राष्ट्रपिता हामी भनिरहेका छौँ नि, उहाँले देश बनाउनु भयो, देशलाई एकीकरण गर्नुभयो, टुक्रा टुक्रा भएकालाई फेरि उहाँले जोड्ने काम गर्नुभयो। हामी चाहिँ मिलेर बस्नुपर्छ, राष्ट्रिय एकता दिवस पनि भनेर आज हामी मनायौँ होइन। यो सन्दर्भमा चाहिँ विशेष उहाँबाट हामीले कस्तो प्रेरणा होइन, उहाँबाट लिनुपर्ने सन्देश के हो?
होइन, उहाँबाट लिनुपर्ने त हेर्नुहोस् न, उहाँको अर्थनीति नै हामीले आत्मसात गर्ने हो भने हामी कहीँ कतै जानु पर्दैन। आज जसरी मास तपाईँको महिनै पछि 22-23 हजार, 25 हजार, 30 हजार युवाहरू विदेशिनु पर्ने अवस्था छ, त्यो अवस्था थिएन। उहाँको त्यति बेलाको तत्कालीन उपदेश मेरो अहिले पनि मानसपटलमा म पढ्दै गर्दा पढेको कुरालाई म सम्झिन्छु कि त्यो कुलो लाग्ने ठाउँमा तपाईँको घर छ भने डाँडा, त्यो घर के अरे मतलब घर छ भने त्यो घर भत्काएर डाँडामा सार्नु भनेको छ कि। आज हेर्नु त खेतीयोग्य जमिनमा पुरै घर बनाएर ध्वस्त घर बनाएर प्लटिङ गरेर तपाईँको बर्बाद भूमिलाई बर्बाद बनाएको अवस्था छ। त्यो पृथ्वीनारायण शाह, त्यो युवा आजभन्दा झन्डै 300 वर्ष अगाडि, 300 वर्ष अगाडि त्यो युवकको मानसपटलमा कस्तो कुरा आएको होला, त्यो अहिले पनि सान्दर्भिक छ।
कति वर्ष हुनुहुन्थ्यो उहाँले यो युद्ध लड्दाखेरि हुन्छ नि देशलाई बचाउनु?
उहाँ त 24-25 वर्षमै सुरु गर्नु हो, उहाँ त भगवान् के भन्छ, उहाँ त कलिलो उमेरमा उहाँको देवासान पनि भयो होइन, 57 वर्षमै उहाँ भयो।
हो हो।
तर उहाँको इतिहास पनि बडो गजबको छ होइन। उहाँका भाइहरू नियमित प्रक्रियामा यदि जन्म लिने हो भने उहाँ कान्छो हुनुहुन्थ्यो कि, तर उहाँ 7 महिनामा जन्मे हुनाले उहाँ राजा हुनु पाउनु हो।
अँ
किनभने त्यो जताततै 22 र 24 राज्यको बिगबिगी रहेर मेरो विचारमा भगवान्ले एउटा यस्तो बहादुर पठाइदियो कि तेरो राज्य तँ एकीकरण गर भनेर पठाइदियो जस्तो लाग्छ कि मलाई चाहिँ। होइन भने त आज हामी नेपाली रहँदैनथ्यौँ। जहाँ राक्षसहरूको बिगबिगी हुन्छ त्यहाँ त देउताको रूपमा अवतार भएर कहीँ न कहीँ त हुन्छ नि होइन। हिरण्यकश्यपलाई प्रहलादले चाहिँ उ गरेको बेला हिरण्यकश्यपलाई त्यो ढुङ्गाबाट निस्केर जुन प्रकारले गरेको छ नि, त्यो राक्षसहरूको बिगबिगको अन्त्यका लागि पृथ्वीनारायण शाहको जन्म भएको भन्ने लाग्छ मलाई। किनभने त्यो जुन प्रकारले रहन सक्दैन थियो, हाम्रो मुलुक रहन सक्दैन थियो, हामी नेपाली रहन सक्दैन थियौँ।
अँ
यदि पृथ्वीनारायण शाहको त्यसरी जन्म नभएको भए, पृथ्वीनारायण शाहले यो एकीकरण गर्ने सपना नदेखेको भए, त्यो अभियान नथालेको भए आज हामी नेपाली हुन्थ्यौँ?
अँ
हुँदैन थियौँ।
अनि उहाँलाई एक दिन सम्झेर उहाँप्रतिको न्याय पुग्छ त?
होइन, हामीले त निरन्तर सम्झिरहेछौँ, हामी त पृथ्वी पथमै छौँ।
मैले अघि पनि तपाईँलाई भने कि हामी सङ्घीयताको खारेजीको तपाईँको चाहिँ मुद्दा अघि सारिरहेका छौँ होइन। हामीले संवैधानिक राष्ट्र संस्था अपरिहार्य हो, किनभने यो मुलुक हाम्रो यो कन्भिक्सन हो, यो हाम्रो आस्था हो, जसले यो मुलुक जन्मायो हो, बनायो हो। हामीले हाम्रो आमालाई बिर्सिन सक्छौँ? हामीले हाम्रो बाबालाई बिर्सिन सक्छौँ? हाम्रो आमा बाबा, हामीले जसले जन्म दियो त्यही त आमा बाबा हो, त्यही त भगवान हो, हाम्रो त भगवान हो नि त पृथ्वीनारायण शाह। आज त्यो भगवानको अपमान गर्दा हामीले जे नियति भोगेका छौँ, आज 24-25 हजार मासिक हजुरको मलाई लाग्छ 23,000 कि 26,000 युवाहरू हजुरको आज विदेशमा गए। जस
ठिक छ, सङ्घीयताप्रति तपाईँहरूको वितृष्णा त्यो पछि छलफल गरौँला। आज विशेष गरी विशेष दिन परेको छ विशेष व्यक्तित्वको होइन, राष्ट्र निर्माताको। उहाँको स्वभाव चाहिँ कस्तो थियो, उहाँको आचरणहरू?
होइन उहाँको स्वभाव त लडाकु स्वभाव, किनभने उहाँ आफै अगाडि सरेको छ युद्धमा होइन, जहिले कमान्डर आफै अगाडि बढेको छ नि त, उहाँले आफ्नो भाइहरूलाई अगाडि साध्नु भएको छ होइन। उहाँको भाइ के त सुरेन्द्र प्रताप होइन सरी को त तपाईँको चाहिँ नि आँखै फुट्या छ, कालु पाण्डेहरूको आँखै फुट्या छ होइन। उहाँले त आफै अगाडि युद्ध मोर्चाको अगाडि आफै सर्नुहुन्थ्यो, त्यसकारण त सम्भव भयो होइन। नत्र भने त्यो गोर्खाको सानो तपाईँको चाहिँ नि राज्यमा जन्मेर यत्रो ठुल्ठुलो, त्यति बेला त अझ साँच्चै म भन्ने म त चाहिँ कर्णालीको मान्छे, त्यता त विशाल कर्णाली साम्राज्य थियो, त्यो साम्राज्यलाई चिर्नु उनका भाइछोरा त्यो पृथ्वीनारायण शाहले नदेखेको भए बहादुर शाहले कसरी गर्थे होइन। त्यसलाई चिर्नु भयो नि त होइन, त्यसलाई एकीकरण गरेर आज मुलुकको जन्म दिनुभयो। त्यसैले उहाँको स्वभाव लडाकु स्वभाव थियो होइन।
हजुर।
उहाँ चाहिँ उहाँकोमा एउटा चाहिँ नि यस्तो चाहिँ महत्त्वाकांक्षी तपाईँको चाहिँ नि सपना थियो जसले सार्वभौम सत्ता सम्पन्न मुलुकको निर्माण गर्यो होइन। मुलुकमा यदि 10वटा मात्र मुलुक तपाईँको चाहिँ नि स्वतन्त्र कोही थिए, कसैसँग पराधीन थिएनन्, कसैको चाहिँ उसमा थिएनन् भने त त्यो त नेपाल हो त। त्यो गर्व लाग्ने इतिहास त त्यही पृथ्वीनारायण शाहले बनाउनु भयो नि त होइन। आज त्यस्तो बडा महाराज पृथ्वीनारायण शाहलाई आज कथित आफूलाई ठुला भन्ने दलहरूले बिर्सिरहेका छन्, अपमान गरिरहेका छन् होइन। आज राष्ट्रिय एकता दिवस पनि राप्रपाकै बलजोडले भएको, यो कुरा त बिर्सिनु हुँदैन नि होइन।
हो।
सरकारमा गइसकेपछि सरकारमा हाम्रो त्यो प्रमुख मागका रूपमा रह्यो कि 27 गते पौष 27 गतेलाई सार्वजनिक तपाईँको राष्ट्रिय एकता दिवसका रूपमा मनाउने हो भने हाम्रो सहभागिता रहन्छ, होइन भने हामी निस्किन्छौँ, त बाध्य भयो होइन। यो राप्रपाकै कारणले आज राष्ट्रिय एकता दिवसका रूपमा नेपाली जनताले मनाउन गर्व गर्न पाइरहेको अवस्था छ। त्यसैले पृथ्वीनारायण शाह, मैले अघि पनि भने कि पृथ्वीनारायण शाह नहुँदा त हामी नेपाली रहँदैनथ्यौँ होइन। त्यस्तो एउटा वीर साहसी अदम्य साहसका साथ यो मुलुकलाई एकीकरण गर्यो, जसले तपाईँको चाहिँ क्रिस्चियनहरू मतलब त्यो मेसिनरीहरूलाई लखेट्यो होइन। त्यो नलखेटेको उहाँका सङ्घर्षहरू त्यो नलखेटेको भए पनि त्यति बेलाका ती पादरीहरूलाई नलखेटेको भए त्यो बेला त अभियसली त्यो हिन्दुस्तान खानेले नेपाल नखाने भन्ने त कुरै थिएन होइन।
उहाँका सङ्घर्षहरू चारैतिर चौतर्फी घेराबन्दीमा थियो होइन नेपाल त होइन?
चौथोपट्टि घेराबन्दी थियो, त्यो घेराबन्दीलाई चिर्न सफल बडा महाराज पृथ्वीनारायण शाह। यदि उहाँमा त्यो प्रकारको क्षणिक अहिले
उहाँ एक्लैले सक्नुभयो कि उहाँका केही सहयात्रीहरू पनि छन्?
होइन, त्यसमा त अभियसली नेपाली जनताको साथ हो, राजा र प्रजा मिलेरै गरेको हो होइन।
ए
त्यसमा नेपाली जनताको साथ रह्यो, नेपाली जनताले साथ दिए भने राम्रो कामका लागि जनताले साथ दिन्छन् भन्ने यो ज्वलन्त उदाहरण हो।
कस्तो हामीले ढुङ्गा मुढा गरेर प्रहार गरेर जित्यौँ कि के थियो त्यति बेलाका हाम्रा हतियारहरू?
अनि त्यसमा उहाँको रणकौशलता पनि देखिन्छ, कतै मित्रता लाएर त्यहाँको चाहिँ नि परिवेश बुझेर आक्रमण गर्नुभएको छ होइन, कतै चाहिँ तपाईँको ससुराली जोडेर नाता सम्बन्ध जोडेर गर्नुभएको छ, कतै मितेरी जोडेर गर्नुभएको छ, कतै लडेर गर्नुभएको छ।
नाता सम्बन्धमा होइन,
त्यो त युद्धमा सामदाम दण्डभेदको जुन प्रकारको राजनीतिमा लागू हुने तपाईँको सिद्धान्तहरू छन् ती त सबै उहाँले अख्तियार गर्नुभएको छ, सबै प्रयोग गर्नुभएको छ चतुर खेलाडीको रूपमा जित्न सकिन्छ।
सबै प्रयोग गर्नु भएको छ होइन, चतुर खेलाडीको रूपमा होइन, कसरी चाहिँ आफूलाई जित्न सकिन्छ भनेर।
र मूलत मुलुक केन्द्रमा चाहिँ मुलुकलाई राखेर गर्नुभएको छ, त्यसमा कुनै त्यो व्यक्तिगत महत्त्वाकांक्षा होइन, देशलाई चाहिँ केन्द्रमा राखेर उहाँले जे गर्नुभयो त्यो वास्तवमा अविस्मरणीय छ।
स्वार्थ षड्यन्त्र होइन।
त्यसैले आज हामी नेपाली हुन पाएका छौँ होइन।
अझ बढी कसरी बुझाउने उहाँलाई जनतामाझ?
अनि जनताले त पहिलो कुरा आफ्नो बाबुआमालाई जुन दृष्टिले हामीले हेर्छौँ, हामीलाई जन्म दिने हाम्रो आमालाई हामीले जसरी हेर्छौँ, हाम्रो बाबालाई हामी जसरी हेर्छौँ, बडा महाराज पृथ्वीनारायण शाहलाई त्यसरी नै हेर्नुपर्छ। किनभने यो मुलुकको निर्माता बडा महाराज पृथ्वीनारायण शाह हुनुहुन्थ्यो होइन। उहाँले यो मुलुकलाई जन्म नदिएको भए किनभने हामी नेपाली हुँदैनथ्यौँ। त्यसैले हामीले जसरी हाम्रो आमा बुबालाई हेर्छौँ, पुज्छौँ, देउताको रूपमा चाहिँ साक्षात् देउताका रूपमा चाहिँ नै हामी चित्रण गर्छौँ, त्यसरी नै बडा महाराज पृथ्वीनारायण शाहलाई त्यो गर्नुपर्छ। जुन दिन हामी त्यो गर्न चुक्छौँ तब हामी नेपाली रहँदैनौँ।
उहाँले नेपाल र नेपालीप्रति के बोल्नु भएको थियो त्यति बेला?
नेपाल र नेपालीप्रति उहाँले धेरै कुरा बोल्नु भएको छ, धेरै दिव्य उपदेशहरू दिनुभएको छ, जस्तो होइन जाइकटक नगर्नु, झिकीकटक गर्नु, होइन कसैलाई पनि अनावश्यक चाहिँ नि तपाईँले चाहिँ तपाईँमाथि नै आइलाग्यो भने नछोड्नु भन्ने खालको छ, होइन।
उप होइन, उहाँका दिव्य उपदेशहरू छन् नि त, चर्चित छन् विश्वमै।
घुस खाने र घुस दिने दुवै राष्ट्रका शत्रु हुन् भन्नुभएको छ, होइन।
हजुर।
वास्तवमा त्यो अहिले पनि त्यत्तिकै सान्दर्भिक छ, होइन। अब यस्ता त कति छन् कति छन्, होइन होइन। त्यसकारण पृथ्वीनारायण शाहका यी दिव्य उपदेशबाट हामीले सिकेर
कतिको लागू भएको छ दिव्य उपदेश उहाँको नेपालीहरूले, नेपाली जनहरूले?
त्यो अहिले लागू नभएकै कारणले नेपाली जनताले यो नियति भोग्नु परेको छ। भ्रष्टाचारमा अहिले मुलुक 103वटा राष्ट्रमा 98 राष्ट्रमा पर्छ हामी भ्रष्टाचार गर्ने मुलुकमा, जबकि भुटान 26औं स्थानमा छ, हामी 98औं स्थानमा पर्छौँ।
हेर्नुहोस् त।
भनेपछि हामी कहाँ छौँ? यो अन्तर्राष्ट्रिय यो इन्टरनेसनल उसको चाहिँ तथ्याङ्क हो क्या हजुरको, तथ्याङ्कले भने मैले कुनै त्यो बनावटी कुरा गरे होइन।
ओहो,
आज यो प्रकारको अवस्था छ।
त्यतिखेर भ्रष्टाचार थिएन?
अनि भ्रष्टाचार त त्यति बेला बडा महाराज पृथ्वीनारायण शाहको दिव्य उपदेश के थियो भने घुस खाने र घुस दिने दुवै राष्ट्रका शत्रु हुन् भने मतलब छन त थियो, तर ती जहाँ भेट्यो त्यही सफाइदिनु भन्ने थियो कि चट्ट काटिदिनु भन्ने थियो, होइन।
ए,
घुस खाने घुस लिने त्यो प्रकारको मुलुक सिस्टममा रहनु भएको थियो, त्यो प्रकारको कानुन थियो भनौँ न, त्यो प्रकारको नियम थियो, होइन।
त्यतिसम्मको कडा थियो नियम।
त्यसकारण त मुलुक अनुशासित थियो, त्यसकारण त हो कि मुलुकमा न्याय नपाए गोर्खा जानु उहाँकै पुर्खा रामशाहको उपदेश हो, होइन।
ओहो हो।
भनेपछि त त्यो त रामराज्य थियो नि एक किसिमले। त्यो संस्कार कतिपय कुरा त्यो हिडन वंशानुगत कुरा पनि सर्दो रहेछ कि।
ए
रामशाह त उहाँको हो नि हजुरको, उहाँको पूर्वज, उहाँको अग्रज, उहाँको जिजुबा हो, होइन। उहाँले त्यो के अरे न्याय नपाए गोर्खा पाउनु भने चाहिँ कस्तो संस्कारमा त्यो राज्य चलाएको थियो होला। त्यो गुण उहाँमा पनि सर्यो। अन्याय गर्नुहुन्न, होइन, अन्याय गर्नुहुन्न, तर अन्याय आफूमाथि गर्छ भने त्यसलाई छोड्नुहुन्न। जाइकटन नगर्नु, झिकीकटन गर्नु भने त्यही हो, अन्याय नगर्नुहोस् है कसैमाथि, तर तपाईँमाथि अन्याय गर्छ भने नछोड्नुहोस् भने त हो नि, होइन। त्यो प्रकारको कतिपय कुरा त वंशानुगत गुणमा पनि सरेर आएको पनि हुनुपर्छ भन्ने मलाई लाग्छ कि।
आँटिलो हुनुहुन्थ्यो होइन उहाँ, साहसी हुनुहुन्थ्यो होइन, नडराउने निर्भीक स्वभावको।
आँटिलो हुनुहुन्थ्यो, साहसी। अनि डराउने भएको भए त त्यो सानो गोर्खा राज्यले यत्रो त उपत्यका कसरी आक्रमण गर्ने?
ज्यानको बाजी थापेर मरे पनि मरिन्छ देश र
ज्यानको बाजी थापेर तरबार बोकेर, होइन, तरबार बोकेर तपाईँको चाहिँ नि यदि त्यो सानो फिस्टी गोर्खे राज्य भने त सानो राज्य, त्योभन्दा त उता लमजुङ राज्य बलियो थियो, उता त्यसपछि नुवाकोट बलियो थियो, न अनुभव थियो, त्योभन्दा तनहुँ बलियो थियो, होइन, त्यही वरिपरिका राष्ट्रहरू बलियो थियो, त्यति बेला तत्कालीन राज्यहरू बलियो थिए, होइन।
न अनुभव थियो उहाँले लडेको होइन। ओ
त्यो सानो राज्यमा जन्मेर यो प्रकारको सपना देखेर मुलुकलाई एकीकरण गर्ने भन्ने कुरा त सामान्य कुरा होइन, होइन। त्यो प्रकारको वीरता, त्यो प्रकारको चाहिँ पौरख बोकेको राजा, हाम्रो पुर्खा, हाम्रो चाहिँ यो राष्ट्र निर्मातालाई हामीले बिर्स्यौँ।
ओ हजुर।
जुन दिन हामी बिर्सिन सुरु गऱ्यौँ त्यो दिनबाट हाम्रो उद्योगोन्नति भएको छ।
उहाँले कतिसम्म शासन गर्नुभयो त, राज्य सत्ता सम्हाल्नुभयो?
उहाँले धेरै त गर्न पाउनु भएन। उहाँ 1779मा जन्मिनुभयो, होइन, भनेपछि उहाँ 79 वर्षको उमेरमै उहाँको देवासान भयो। त्यो छोटो पिरियडमा उहाँले चाहिँ अस्मरणीय धेरै उपलब्धि गर्नु, विशेष गरेर सार्वभौम सत्ताको लागि पाउँदैन, यो मेरो देश हो, होइन, यो हाम्रो देश हो, यो हामी सार्वभौम सत्ता सम्पन्न मुलुक हो, यहाँ कसैको गिद्धे नजर लाउन पाइँदैन।
हजुर, धेरै उपलब्धि भयो देशको लागि, विशेष गरी होइन, सार्वभौम सत्ताको लागि, मेरो देशलाई कसैले पनि छुन पाउँदैन भन्ने खालको त्यो उहाँले एउटा फोटो यो छ नि, यो के हो खास, यसलाई कसरी बुझाउने?
एक हो, यो अखण्ड नेपाल हो, यो अखण्ड, हामी एक हुनुपर्छ
एउटा जस्तो कि एउटा यो छ नि, यो अहिले पनि यो फोटोको विशेष तारिफ हुन्छ कि यो के हो खास?
भने हामी एक हुनुपर्छ। यसमा यसको निसन्देह एक हो, अखण्ड नेपाल हो।
ए
जबसम्म यो यो विश्व मानचित्रमा नेपाल अक्षुण्ण अखण्ड एक हो भने कि त्यो चिरा चिरा पारेको राज्य होइन, अखण्ड राज्य हो, सार्वभौम सत्ता सम्पन्न मुलुक हो यो, होइन। हजुरले देख्नु भएको छ त त्यति बेला नेपालीहरू कति शक्तिशाली थिए। 40औंको दशकमा तपाईँले हजुरले चाहिँ अध्ययन गरेर हेर्ने हो भने नेपालीहरू निर्विवादपूर्वक युरोप र एसियाका मुलुकहरूमा भिसा बिना नै जान्थे, घुम्थे। तर आज हेर्नुहोस् त, आज हाम्रो पासपोर्टको स्थिति हेर्नुहोस् त कति कमजोर छ, कति दयनीय छ, होइन। झन्डै 98 99को देशको पछाडिबाट काउन्ट गर्दा त्यो स्थानमा छ आज हाम्रो पासपोर्टको स्थिति। यो किन भयो त भन्दा फेरि पनि हाम्रो गरिमालाई हामीले कायम राख्न सकेनौँ, हामीले राष्ट्रसत्तालाई जोगाउन सकेनौँ, होइन। हामीले राष्ट्रसत्ताप्रति अनावश्यक चाहिँ अफवाह फैला गऱ्यौँ, होइन। विदेशीको चाहिँ उक्सावमा लागेर हामीले चाहिँ व्यथिति गऱ्यौँ यहाँ। त्यसको परिणाम हो नि त यो। 40औं दशकमा 2040तिर त्यो थियो भने अब आज यो 60 झन्डै 30-40 वर्षको अन्तरालमा यसो किन भयो त?
हिजो पृथ्वीनारायण शाहले प्रजालाई माया गर्थे, सम्मान गर्थे, कुरा सुन्थे।
प्रजा बलिया भए दरबार बलियो हुनेछ। उपदेश हेर्नुहोस् न, उहाँको दिव्य उपदेश हेर्नु न, प्रजा बलिया भए दरबार बलियो हुनेछ।
प्रजा बलिया भए।
नागरिक बलियो भयो भने दरबार बलियो हुन्छ, जनता बलियो भएन देश बलियो हुन्छ। आज त त्यो छैन। उहाँको त्यो जुन प्रकारको दिव्य उपदेश नि, प्रजा बलिया भए दरबार बलिया हुनेछ यदि चेतना भए भन्ने जुन प्रकारको दिव्य उपदेश छ, त्यसले त जनता नै हुन् सबै के अरे सबै मतलब सबै राज्य बलियो बनाउने शक्ति भने त जनता हुन् भन्ने कुरा त त्यसबाटै प्रश्न छ त।
हो हो, शक्ति।
जनतालाई कति माया गरे, प्रजालाई कति माया गरे होइन? त्यो प्रजालाई माया नगरेको भए उहाँले प्रजा बलिया भए दरबार बलियो हुनेछ त भन्नु, दरबार बलियो भए भइहाल्थ्यो त त्यसो भने होइन?
पहिले प्रजा नै लेख्नु भएको छ उहाँले, होइन?
प्रजा लेख्नु नि त, प्रजा देश बलिया हुनेछ होइन?
प्रजा बलिया भए दरबार बलिया।
त्यो भने मतलब राष्ट्र संस्था बलियो हुन्छ, जनता बलिया हुनु पर्यो भन्ने ढङ्गले त
राष्ट्रका विषयमा के लेख्नु भएको थियो उहाँले दिव्य उपदेश?
त्यस्ता त अनगिन्ती उपन्यास छन्। पृथ्वीनारायण शाहको योगदानको चर्चाको विषयमा त विश्वभरि अहिले पनि ती लागू छन्।
चर्चित होइन, विश्वभरि चर्चित छ।
एउटा पृथ्वी पथ वास्तवमा भन्ने हो भने अहिले हाम्रो देशमा कार्ल मार्क्सहरूको चाहिँ जुन प्रकारको चर्चा परिचर्चा गर्छन् नेपालीहरूले, त्यो बेकार कुरा छ कि उहाँभन्दा त हजारौँ गुणा दूरदर्शी हुनुहुन्छ नि पृथ्वीनारायण शाह होइन?
ए दूरदर्शी।
त्यो भएकै कारणले आज नेपाल छ। त्यो पृथ्वीनारायण शाह जन्मेकै कारणले त आज 303 नौ जन्म जयन्ती हामीले मनाइरहेका छौँ। अहिले पनि त पृथ्वी पथमै यो मुलुक छ। ती उहाँले दिएका दिव्य उपदेशहरूलाई हामीले चाहिँ कार्यान्वयन गर्ने हो भने हाम्रो भूमि त स्वर्ग हुन्छ त। यो 4 जात 36 वर्णको फुलबारी हो, यो सामान्य कुरा हो। अहिले पनि हामी
4036को फुलबारी भनेर उहाँले जानुभयो।
चार हो त, 4 जात 36 वर्णको फुलबारी हो, एउटै मानव बसेका छौँ।
एउटै मालामा हामी उम्लिएर बसेका छौँ, होइन?
यहाँ हामी विभिन्न वेशभूषा होइन, भाषा, जाति, संस्कार छौँ नि होइन?
भाषा, जाति, वर्ग, लिङ्ग सबै छौँ नि।
हामी कति मिलेर बसेका थियौँ। हामीलाई कहिले यो थियो कि हामी यो फलानु जाति यो फलानु जाति भन्ने थियो?
सद्भाव, एकता, मित्रता, राष्ट्रियता, होइन?
हाम्रो धार्मिक सहिष्णुता त्यस्तै थियो। अहिलेको जस्तो यो तपाईँको चाहिँ नि धर्मान्तरको परिस्थिति थिएन, एकले अर्कालाई सम्मान गर्थ्यौँ। त्यही नै र यदि राजाले त्यसो नहुने हो भने
नेपाल मिलेको थियो र मिलेर बसेका थिए नेपालीहरू, होइन?
हो नि, मिलेर बसेका थिए।
मिल्नु पर्थ्यो भन्ने भावना थियो।
त्यस कारणले त हजुरको नारायणीको अगाडि मस्जिद छ नि है, होइन?
हो, छ।
त्यस कारण त छ, किनभने त्यो धार्मिक सहिष्णुता थियो।
हो।
तर आज अनावश्यक तपाईँको चाहिँ धार्मिक द्वन्द्व निम्ताउने खालको क्रियाकलाप भइरहेछ।
हिजो विश्व शान्तिका सन्देश पनि उहाँले दिनुभएको थियो, होइन?
उहाँले कति न कति होइन, यो उहाँकै त्यो सपनालाई साकार गर्नका लागि स्वर्गीय राजा वीरेन्द्रले शान्ति राष्ट्र मुलुकको रूपमा अन्तर्राष्ट्रिय जगतमा प्रस्तावै लगेको हो नि त होइन? कैयौँ राष्ट्रहरूले त्यसलाई समर्थन पनि गरे हो नि त होइन? आज यदि राजा वीरेन्द्रले लिएको त्यो शान्ति क्षेत्र घोषणा गरेको भए, मुलुक गरेको भए आज यो मुलुक के हुन्थ्यो ल कल्पना गर्नुहोस् त एकछिनका लागि। आज संसारभरिका व्यापारीहरूले यहाँ लगानी गर्थे होइन? मुलुक त कायापलटै हुन्थ्यो नि। आज किन अशान्तिको चाहिँ किडास्थल बनिरहेछ? आज किन प्रधानमन्त्रीहरू सार्वजनिक कार्यक्रममा आउन नसक्ने वातावरण बन्यो यो मुलुक? यस्ता हामी शान्तिप्रेमी, हामी नेपाली होइन, हामी जहाँ काटमार हत्या हिंसा गर्न रुचाउँदैनौँ होइन, जहाँ हामी हिंसा रुचाउँदैनौँ, त्यो हाम्रो डिएनएमा छ। तर त्यही देशका मुलुकका हामी नागरिक र त्यही देशको आज प्रधानमन्त्री र विपक्षी दलका नेताहरू किन सार्वजनिक कार्यक्रममा आउन सक्दैनन् भन्दा त्यो पद छोड्यौँ हामीले, पृथ्वी पद छोड्यौँ होइन?
तर आज धेरै नेताले बोल्नुभयो, होइन?
होइन,
आज धेरै नेताले प्रशंसा गर्नुभयो पृथ्वीनारायण शाहको।
पृथ्वीनारायण शाहको प्रशंसा त गर्नुभयो, तर पृथ्वीनारायण शाहको शालिग किन ढालियो?
प्रश्न त्यहाँ पनि छ, होइन? कसले ढाले त्यो?
क्वेसन त त्यो हो नि त। अब त्यति बेला तत्कालीन त्यसमा त्यति बेला अब अगाडि चाहिँ तत्कालीन माओवादी सर्यो, तर त्यति बेलाका म त भन्छु 7 राजनीतिक दल जसले दिल्ली 12 बुँदे सम्झौता गरेर आउनुभयो, उहाँहरूले विदेशीको उक्साउमा पहिलोचोटि चाहिँ पृथ्वीनारायण शाहका शालिगहरू ढाल्नुभयो।
कोबाट ढालियो? अपमान कसले गर्यो? उहाँप्रति किन यति धेरै अपमान र रिस प्रकट भयो जस्तो लाग्छ? कारण के हो?
त्यो कारण के हो भने विदेशीहरूले नेपालमा चाहिँ गिद्धे दृष्टि लाउन पाएनन्। जबसम्म पृथ्वी पथमा यो मुलुक रन रहिरह्यो, जबसम्म मुलुकमा राजसंस्था रहिरह्यो, तबसम्म उहाँहरूले केही गर्न सक्नु भएन, अनावश्यक हलचल गर्न सक्नु भएन। अनि त्यो गर्न नसकेपछि उहाँहरूले चाहिँ माओवादीलाई पहिला तपाईँको चाहिँ भूमिगत गरायो है, भूमिगत गराएर चाहिँ हतियार एकातिर सप्लाई गर्ने, अनि नेताहरूलाई संरक्षण गर्ने, मुलुकमा चाहिँ
यो कता भारततिर सङ्केत गर्नुभयो तपाईँले?
होइन, अब त्यो छ त, मुनिले त प्रष्टै भन्नुभएको छ त हाम्रा चेलाहरू भनेर भन्नुभएको छ त, उहाँले त किताबै लेख्नु भएको छ त, प्रचण्ड र बाबुरामहरूको त इतिवृत्तान्तै लेख्नु भएको छ।
हो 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 हो,
यसमा मैले लुकाउनु अथवा मैले उजागर गर्नुपर्ने कारणै छैन, उहाँहरूकै गुरुले गरिसक्नुभयो, जनतालाई थाहा भइसक्यो।
जनतालाई पनि थाहा भइसक्यो होइन?
अहिले प्रचण्ड स्वयं पनि कम्फर्टेबल सरकार भारतको लागि मै हुँ भनेर उहाँले चाहिँ तपाईँको चाहिँ सार्वजनिक यसै टकसोहरूमा पनि भनिरहनु भएको छ, होइन, सञ्चार माध्यमहरूमा भनिरहनु भएको छ। त्यसो हो भने हिजो भारतीय विस्तारवाद मुर्दाबाद भनेर जनतालाई किन बेकुफ बनाइयो, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर किन तपाईँको चाहिँ नि गरियो? आज एमसिसीदेखि लिएर अन्य खालको कुरामा त मतियार उहाँहरू हुनुहुन्छ, नेपाली जनतालाई त बेकुफ बनाउनु भयो नि।
हिजो पृथ्वीनारायण शाहको बेलामा देशलाई कसैले छुन सकेका थिएन, हल्लाउन नसकेको देश आज मुलुक फेरि धर्म आयो एकपटक है।
धर्म र मात्र होइन, क्रीडास्थलै भन्यो, आज गिद्धे नजरै भन्यो होइन, तपाईँलाई
ओहो, सबैको गिद्धे नजर परिरहेछ। जोगाउन हामीलाई सार्वभौम सत्ता, राष्ट्र, राष्ट्रियता जोगाउन अम्मे अम्मे पर्यो।
हम्मे हम्मे पर्यो। त्यति मात्र होइन, पृथ्वीनारायण शाहको जुन प्रकारको कूटनीतिक तपाईँको चाहिँ हाम्रो परराष्ट्र नीति थियो त्यसलाई मात्र हामीले आत्मसात गरेको भए पञ्चशीलताको सिद्धान्तलाई असंलग्न परराष्ट्र नीति हाम्रो क्लियरै छ नि, होइन?
हो, के थियो उहाँको त्यो कूटनीतिको?
त्यही त हो हाम्रो, हामी तटस्थ हौँ, हामी त तटस्थ हो नि, होइन?
हो,
तर त्यो नीतिलाई हामीले कुल्चेर हिँड्यौँ, हामी अगाडि बढ्यौँ, जथाभावी मात्र बोलेनौँ।
जथाभावी बोल्यौँ होइन कूटनीतिका सवालमा, कहिले कसो पक्षमा उभिने, कहिले कसो पक्षमा,
अब युक्रेन र रसियाको लडाइँ भइरहेछ, उतातिरको विशाल राज्य तपाईँको चाहिँ नि राष्ट्र, हिन्दू राष्ट्र भारत मौन छ, हामी हतार हतार we are with Ukraine भन्छौँ। हामी किन भन्यौँ? के आइलाग्यो हामीलाई त्यस्तो भन्न, के आइलाग्यो होइन?
त्यही त
किनभने हामी सस्तो लोकप्रियताका लागि, आफ्नो सत्ता टिकाउनका लागि हामी जे पनि भन्न थाल्यौँ, हामी बरबराउन थाल्यौँ, होइन? अनि हामी यता एमसिसी
त्यो चट्टानी अडान थियो पृथ्वीनारायण शाहमा, कोहीबाट पनि गल्नु भएन होइन।
थियो, हामी यता एमसिसीलाई हामी चाहिँ राष्ट्रघाती देख्यौँ, तर बिआरआईलाई हामीले फेरि के देख्यौँ, एकदमै राष्ट्र देख्यौँ, परिवार देख्यौँ।
देश बनाउने एउटा परियोजनादेखि फ्रेमवर्क
अनि त्यही एमसिसीलाई चाहिँ नि देश बनाउने फ्रेमवर्क देख्नेले फेरि बिआरआईलाई चाहिँ के देख्यो, राष्ट्रघाती देख्यो।
राष्ट्रघातीले।
के हो यो तरिका? यो त मिलेन,
हिजो यस्तो ढुलमुले चरित्र हुन्थेन होइन, चट्टानी अडान थियो।
थिएन, चट्टानी अडान थियो, असंलग्न नीति हाम्रो जे हो पञ्चशीलतामा हाम्रो आधारित परराष्ट्र नीति थियो।
देश र जनताको लागि, आफ्नो माटोको लागि चाहिँ कसैले पनि नचिया हुन्थ्यो होइन।
माटोको लागि हामी माटोलाई केन्द्रमा राख्थ्यौँ, होइन?
सम्मान गर्थे, इज्जत दिन्थ्यो, माटोको टिका लाउँथ्यो, माटोलाई एउटा
सम्मान गर्थ्यौँ, इज्जत गर्थ्यौँ, माटोको टिका लाग्थ्यो, माटोलाई ढोक्थ्यौँ। आज हामी माटोप्रति बेमानी गरिरहेका छौँ।
मेरो देश स्वर्गभन्दा पनि प्यारो छ।
हामीले यही मुलुकका लागि गद्दारी गर्नका लागि हामीले चाहिँ नि हिन्दुस्तानमा पार्टी खोल्यौँ। तपाईँलाई थाहा छ काङ्ग्रेसको जन्म कहाँ भयो, होइन? तपाईँको एमालेकै जन्म कहाँ भयो? अनि उहाँहरू कहाँ किन त्यो के परिस्थिति आइलाग्यो कि विदेशी भूमिमा पार्टी खोल्नुपर्ने
नेपालमा जन्मिया होइन नि पार्टीहरू।
हो त? अब हजुरलाई थाहा छ, इतिहास थाहा छ त, किन तपाईँको चाहिने सम्मेलनहरू विदेशमा गर्नु पर्यो, किन पार्टी बाहिर विदेशमा खोल्नु पर्यो? मुलुकका लागि गद्दारी गर्न जुन पार्टीको जन्म विदेशमा हुन्छ त्यो पार्टीले राष्ट्रका लागि, देशका लागि, जनताका लागि गर्छ भनेर पत्ताउने कुरा
हिजो नेपालीलाई सम्मान गर्थे विदेशीहरूले, नेपाललाई हामीले हेप्न सक्दैनौँ है, चेप्न सक्दैन, नेपाल त यति सक्षम छ, नेपालले हामीले नेपाललाई कुदृष्टिमा लगायो भने नेपालले फेरि हामीलाई मार्छ कुट्छ भन्ने खालको त्यो डर त्रास थियो है।
सम्मान गर्थे। अनि त्यो अडानै लान्थ्यो। जङ्गबहादुरकै कुरा गर्नुहोस् न, जङ्गबहादुरलाई बेलायतमा जुन प्रकारको सम्मान भयो आज हुन्छ त? आजको प्रधानमन्त्रीलाई हुन्छ त? आजको प्रधानमन्त्रीले बिन्ती पत्र हाल्दा पनि भ्रमण गर्ने निम्तो पाउँदैन। चर्चा त्यसले अब हाम्रो भारत भ्रमण हुन्छ भनेर अस्ति भर्खरै फेरि समाचार आएको थियो, उनका कार्यकर्ताहरूले रङ्गाएका थिए, यहीँ बसेर अब हुँदैछ, किन रोकियो त?
होइन, यहाँ बसेर योगेश भट्टराईज्यूले बोल्नु भएको छ मेरो प्रधानमन्त्रीको अब हुँदैछ भ्रमण भनेर तत्काल।
ऊ जान आतुर छ, बोलाउनेले बोलाउँदैन, के पर्या त्यस्तो किन जाइलाग्नु पर्यो?
होइन, समय आएपछि जानु होला, त्यो त अब त्यही कुरालाई प्रतिस्थापनले
एउटा कुरा जङ्गबहादुरलाई त बोलाउँदा पनि जङ्गबहादुरले के भन्थ्यो, मलाई यति तोपको छलाम नदिनु तेरो देश आउँदैन भन्थ्यो, त्यो हो भने म आउँदैन।
त्यति डिमान्ड थियो है। ए
त्यो प्रकारको चाहिँ देशका नागरिक आज हामी आज किन यसो बनाइयो?
नेपाल र नेपाली भने त्यो हिसाबले हेरिन्थ्यो होइन, विदेशीले त्यो लेभलमा लिन्थे भनौँ न।
त्यो गर्व होइन। अब राजा महेन्द्रको चर्चा गर्नुहोस्, राजा महेन्द्रको विदेश भ्रमणको कुरा गर्नुहोस्, राजा वीरेन्द्रकै गर्नुहोस्, राजा ज्ञानेन्द्रकै कुरा गर्नुहोस् न। राजा ज्ञानेन्द्रले त सिधा सिधा भन्यो नि त, साना राष्ट्रहरूलाई हेर्न पाइँदैन भनेर।
अस्ति भुटानमा नि उहाँलाई राम्रै सम्मान भयो होइन।
भुटानको सम्मान त छँदैछ, त्योभन्दा अगाडिका शिखर सम्मेलनहरूमा साना राष्ट्रलाई थिचोमिचो गर्न पाइँदैन भनेर बोल्ने साहस त राजा ज्ञानेन्द्रले गरे हो नि, होइन? यदि तपाईँको अफगानिस्तान चाहिँ सार्कको परिप्रेक्ष्य हुन्छ भने चीन किन नहुने भनेर प्रस्ताव गर्ने राजा ज्ञानेन्द्र त जीवितै हुनुहुन्छ त।
तर अब शाहवंश नै सखा भयो, मल्ल पनि सखा भयो होइन, अब सबै कुरा सखा भयो, अब यो चर्चा गरेर काम चल्छ र भन्ने खालको बहस पनि छ कि।
म त्यही त भनिरहेको छु। अब मेरो आमा मऱ्यो, मेरो बाबु मऱ्यो भन्ने हो भने मेरो भन्नु केही छैन, केही पनि छैन।
हजुर।
त्यसमा मर्या बाउको कसले सम्मान गर्छ, कसैले भन्छ भने त्यसमा
होइन, बितिसकेको कुरा यो भूतकाल हो नि, यो भूतकाललाई किन सम्झिने भनेको छ कि वर्तमानलाई अझ।
त्यसलाई मैले त्यसलाई मैले तर्क गर्नु छैन। होइन भने हामीले भन्यौँ बडा महाराज पृथ्वीनारायण शाहले यो मुलुकको जन्म दिनुभयो होइन, 22 तत्कालीन 22 र 24 राज्यलाई एकीकरण गरेर अखण्ड नेपाल बनाएर आज हामी नेपाली हुन पाएका हौँ भने यो मुलुक हामीले हाम्रा सन्तानलाई पुर्याउनुपर्छ, यो हाम्रो कर्तव्य हो। किनभने त्यो हाम्रो कर्तव्य हो नि त। यो पुस्तान्तरण, यो हस्तान्तरणको कुरा जुन छ त्यसैले त हामी सम्वर्धनवादी हौँ त, निरन्तरता सहितको परिवर्तन
अवसर मात्रै पुस्तान्तरण होइन, हाम्रो संस्कार संस्कृति इतिहासलाई पनि
हाम्रो संस्कार सहितको इतिहासलाई पनि हामीले चाहिँ के भने हाम्रा पुस्तालाई बुझाउनु पर्यो नि त, त्यो हाम्रो कर्तव्य होइन होइन।
बुझाउनु पर्यो आफ्नो पुस्ताहरूलाई। त्यो पनि एउटा हाम्रो सम्पत्ति हो नि, इतिहास त हाम्रो एउटा ऊ हो नि।
त्यसैले यो मेटाउन पाइँदैन। तपाईँ अहिले पनि इस्लाम धर्मको चाहिँ ऊ कहाँ हो त भन्दा साउदी अरब हो नि होइन, यहुदीहरूको उद्गम स्थल कहाँ हो त भन्दा इजरायल हो नि होइन। अनि तपाईँको कन्फ्युसियस के भन्छ, कन्फ्युज के भन्छ, हरूको चाहिँ ताओहरूको चाहिँ कहाँ हो त भन्दा चिन हो नि त। अहिले तपाईँको सी जिनपिङले तपाईँको चाहिँ आफ्नो धर्म संस्कृतिको संरक्षण सम्वर्धन गर्ने अभियान चलाइरहनु भएको छ, कम्युनिस्ट लिडर भने हामीले आज हाम्रो धर्म संस्कृतिलाई किन मास गरिरहेका छौँ?
हजुर।
किन हामीले रातारात के आइलाग्यो र धर्मनिरपेक्षता भनेर संविधानमा लिपिबद्ध गऱ्यौँ?
तर पृथ्वीनारायणलाई थुक्ने मान्छेहरू पनि नेपालमा छन् नि।
ती अपराधी हुन्। जसले पृथ्वीनारायण शाहले थुक्छ उसले बाबुआमालाई थुक्छ।
भाँच्ने काम, कुट्ने काम, थुक्ने काम अहिले पनि त लछार पचाटो गर्ने, लट्ठालिङ्ग पार्ने काम त छ नि।
चल मैले भने त कोही यस्ता असुरहरू हुन्छन् जसले आफ्नो जन्म दिने बाबुलाई मार्छन्। अस्ति मात्रै
केही अपराध गर्नुभएको थियो पृथ्वीनारायण शाहले इतिहासमा?
पृथ्वीनारायण शाहले
जातका विषयमा के अन्याय गर्नुभएको थियो?
त्यसो भने कहीँ कतै केही अन्याय गर्नुभएको छैन। उहाँले भन्नुभएको छ, उहाँले 4 जात 36 वर्णको फुलबारी भन्नुभएको छ, गोर्खाको राजाले उपत्यकालाई राजधानी बनाइदिएछ छ, यही हो अन्याय?
काठमाडौँवासीहरूलाई के गर्नुभएको थियो?
गोर्खामा बनाउनु थियो होला नि त,
काठमाडौँवासीलाई, नेवार जातिलाई गर्नुभएको थियो उहाँले?
केही पनि गर्नुभएको छैन। ससम्मानपूर्वक उहाँ तपाईँको चाहिँ नि अहिले पनि हामी धुमधामका साथ इन्द्र जात्रा मनाउँछौँ। यदि पृथ्वीनारायण शाहमा त्यो प्रकारको पूर्वाग्रही भावना थियो भने त्यो नेवार राज्यको चाहिँ तत्कालीन नेवार राज्यले परापूर्वकालदेखि मनाउँदै आएको इन्द्र जात्रा मनाउने काम चाहिँ पृथ्वीनारायण शाहले कन्टिन्युटी दिनुहुन्थ्यो होला त?
मेरो साना राज्यको पनि चर्चा गर्नुभएको थियो भन्ने,
यो मेरा साना राज्यले आर्जेको मुलुक होइन, होइन
त्यो पनि एक निकै चर्चामा छ है।
हो त हजुरको त्यो अदम्य साहस एउटा युवा जो 22 वर्षको ठिटाले यो मुलुक एकीकरण गरे हो नि त। त्यसकारणले पृथ्वीनारायण शाहलाई यदि कुदृष्टिले हेर्ने, अफवाह फैलाउने, थुक्ने अथवा उहाँको शालिग तोडफोड गर्ने ती त अपराधी हुन्।
अहिले पनि त्यो गतिविधि तपाईँले देख्नुहुन्छ होला नि।
अनि त्यो जसले गर्छ ती अपराधी हुन्, तिनलाई कानुनी कटघेरामा ल्याउनुपर्छ। आफ्नै बाबुआमालाई थुक्ने भनेपछि यो त त्योभन्दा अब पराकाष्ठ के हुन्छ, अपराधको पराकाष्ठ के हुन्छ होइन? तर मलाई लाग्छ कहीँ न कहीँ उहाँहरू अहिले रियलाइज रिग्रेट फिलिङ गरे जस्तो पनि लाग्छ।
ए
त्यसकारण त पृथ्वीनारायणको शालिग बनाउनुपर्छ भनेर पुष्पकमल दाहालले भनिरहनु भएको छ होइन? त्यसकारण त उहाँ गोर्खै गएर पनि चुनाव लड्नुभयो होइन?
हो ए
किनभने त्यो रिग्रेट त छ, तर सार्वजनिक हुनु पऱ्यो क्या। अब पब्लिकली मैले गल्ती गरेँ भन्नु पऱ्यो।
तर हिजोको शाहलाई शासक भनिन्थ्यो नि त, किन होला?
शाहलाई शासक,
शासकका पनि कुरा हिजोका शासकहरू भनेर पनि त्यो प्रकारले हेरिन्थ्यो।
त्यो अफवाह हो। मैले यस्तो राजाहरू थिए जसले प्रजा,
हामीले शासक फ्यालौँ, अहिले चाहिँ जनताका छोरा जनप्रतिनिधि भए भन्ने खालको त्यो टेबल टक हुन्छ क्या, त्यो के हो?
त्यो चाहिँ अफवाह हो, त्यो चाहिँ सरासर झुट हो। वास्तवमा भन्ने हो भने नवयुवराजहरू अहिले जन्मेका छन्, नेताका छोराहरू है। अब तपाईँको अस्ति मात्रै म एउटा कुन चाहिँ समितिको तपाईँको चाहिँ बैठकमा नियमकीको सांसदसँग चर्काचर्की परेको थिएँ, तपाईँ राणा शासन हो शासक हो भन्दा म शासक हो भन्छ कि त्यो मान्नेले, मान्ने त्यो समितिको सभापतिले म भन्छु भन्छ। ओ शासक त अहिले उहाँहरूमा छ होइन, त्यो प्रकारको रवैया त उहाँहरूमा छ नि।
ए हामीले शासक फ्यालौँ, जङ्गबहादुर राणाको त्यो जो जहाने राणा शासन थियो नि त्यो फ्यालौँ भन्छन् कि।
त्यो के हो भने एउटा समयको मागसँगै त्यो पनि राजाले फाल्या हो नि त। राजा त्रिभुवनले यदि आफ्नो तपाईँको चाहिँ नि राजगद्दीलाई दाउमा नराखेर त्यो प्रकारको जनतालाई सचेत नगराएको भए कि साँच्चीकै जहानी राणा शासनको अन्त्य यिनीहरूले गरेर हुन्थ्यो त? त्यो त राजाले गरे हो नि, राजा र प्रजा मिलेर गरे हो त्यो। फेरि पनि भन्छु, राजा र प्रजा मिलेर जहानी राष्ट्र शासनबाट मुक्त बनाएको हो मुलुकलाई। त्यति बेला राणाहरूमा एउटा धर्म चाहिँ के थियो भने उनीहरूले खुबीको देउताको रूपमा भए पनि राष्ट्र संस्थालाई पुज्याएको थिए। राणाहरूमा त्यो चाहिँ कम्तीमा त्यतिसम्म इमान्दारिता थियो, नैतिकता थियो।
नैतिकता थियो।
उहाँहरूले त्यो बिर्सेन कि यो राष्ट्रको निर्माता त राजसंस्थै हो, यसलाई फाल्यो भने हाम्रो अस्तित्व पनि समाप्त हुन्छ भनेर आफू शासक भए पनि उहाँहरूले खोपीको रूपमा पनि राजसंस्थालाई पुजिरहेको इतिहास त हामीसँग जगजाहेर छ नि, होइन? भने आज राजसंस्थालाई हामीले पाखा लायौँ र हामीले के पायौँ त?
त आज राजा चाहिँदैन भन्छन् कि भन्दैन जनता, के छ?
जनताले त राजा चाहिन्छ भन्छ, जनताले राजा चाहिन्छ, अभिभावक विहीन राजसंस्था चाहिन्छ, मुलुक अभिभावक विहीन भयो भनेर जनता चाहिँ चिन्तित छन्।
ए राजसंस्था चाहिन्छ भन्छ, फेरि ज्ञानेन्द्र शाही ल्याउँदै हुनुहुन्छ तपाईँहरू?
होइन, ज्ञानेन्द्र शाही ल्याउने भन्ने कुरा होइन, हाम्रा लागि प्रमुख कुरा त संस्था हो, पात्रको कुरा होइन नि। सबै पृथ्वीनारायण शाह भए त राजाहरू भएनन् नि, होइन? त्यहाँ पनि केही तपाईँको चाहिँ राजाहरू अब्बल देखिए, सबै राजाहरू पृथ्वीनारायण शाह भएनन्, सबै राजाहरू बहादुर शाह भएनन्, सबै राजाहरू महेन्द्र शाह भएनन्, सबै राजाहरू वीरेन्द्र भएनन्, सबै राजाहरू ज्ञानेन्द्र भएनन्।
हो हो। अहिले त ज्ञानेन्द्र शाहमा पनि धेरै कुरा छ नि त।
त्यसमा त शङ्कै छैन। त्यो त के हो भने हाम्रो परम्परा हो नि त। हाम्रो परम्परा के हो त? नेपालीको परम्परा त
वंशको राजनीतिले अब चल्दैन भन्न थाले के?
होइन। मैले फेरि पनि भने कि जसले यो मुलुक जन्मायो त्यही संस्था हो हाम्रो अभिभावक। त्यसलाई राजनीतिमा ल्याउने हामीले भने होइन, त्यसले प्रत्यक्ष शासन गर्नुपर्छ हामीले भने होइन। हामीले त संवैधानिक राज संस्था भने हो, हामीले त अभिभावकीय रूपमा राज संस्था भने हो।
ए
शासन त जनताकै छोराले गर्ने हो हामीले भने हो। शासन त हजुरले गर्ने, मैले गर्ने। पत्रकारिताबाट आएर पनि त शासन गर्दा रहेछ नि त।
ओ
रवि लामिछानेले त्यसको उदाहरण दिनुभयो त होइन, आउनुभयो होइन, गृहमन्त्री दुईचोटि पट्काउनु भयो होइन, जनताको मन जित्यो भने त शासन तपाईँ हामीले नै गर्ने हो।
त लफडामा फस्नुभयो फेरि, हेर्नुहोस् त कति शिथिल बन्नु भएको छ फेरि, अब के भन्ने, त्यति ऊर्जा शक्ति लिएर आएको मान्छे पनि कति शिथिल भयो अहिले हेर्नुहोस् त।
त्यो फरक कुरा हो होइन, त्यो फरक कुरा होइन। त्यो पनि उहाँले चाहिँ यदि पृथ्वी पथलाई आत्मसात गरेको भए त्यो नियति भोग्नु पर्दैन थियो। कहीँ न कहीँ चुक्नुभयो, चुकेपछि त नियति भोग्नुपर्छ, तपाईँले पनि मैले पनि। चुक्नु भएन, हामीले हाम्रा बाउन्ड्री क्रस गर्नु भएन के, हाम्रा सीमारेखाहरू जो छन् ती त हामीले नाग्नु भएन नि त। सीमारेखा नागियो भने त ढिलो चाँडो हो, कानुनी कटघेरामा त सबै आउनै पर्छ।
अब राज संस्था ल्याउन सक्नुहुन्छ तपाईँहरू? तपाईँहरूले जोर बनाउनु भएको छ फेरि पनि, सङ्घीयता फाल्छु भन्नु भएको छ तपाईँहरूले।
अनि राजसंस्था त अवश्य आबि छ। अनि यो मुलुक राख्ने हो भने, यो मुलुकलाई अछुन राख्ने हो भने, हामी नेपाली रहने हो भने राजसंस्था रहर होइन, बाध्यता हो, आवश्यकता हो। होइन भने त परिस्थिति तपाईँले देखिहाल्नुभयो। अहिले पनि हामी तपाईँको चाहिँ नि विदेशीको तपाईँको चाहिँ नि पाउ मल्नुपर्ने बाध्यतात्मक परिस्थिति त उहाँहरूले झेलिरहनु भएको छ त। म आउँछु तेरो देश भ्रमण गर्न, कम्तीमा मलाई निम्तो पठाइदिएन भनेर दूतहरू पठाउनुहुन्छ, सक्सेस हुँदैन होइन। आफ्नै क्याबिनेटको मन्त्री पठाउनुहुन्छ, सक्सेस हुँदैन। त्यहाँ गए पनि अपमानित हुनुपर्छ होइन। चिनै जाँदा चिनमै गए पनि त सम्मान भएन नि त होइन। जुन प्रकारले उहाँहरूले चाहिँ अडान लिनुभएको थियो त्यो भयो त भएन नि होइन।
हुनुपर्ने विषयमा बहस पनि हुन सकेन, सहमति सरकार
न बहस हुन सक्यो, न उहाँहरूले लिएको अडान कायम भयो होइन। खालि आउने र जाने काम बाहेक के भयो त? केही पनि भएन। एउटा रङ्गशाला के बनाउने भनेर झापातिर होइन, त्यही बाहेक अरू त के उपलब्धि भएन।
झापा र डडेलधुरामा
राजाले त त्यसरी भन्दैन थियो नि त, म देश र जनतालाई केन्द्रमा राख्थे, मुलुकको दूरगामी तपाईँको चाहिँ महत्त्वाकांक्षाका विषयमा तपाईँको बहस गर्थे, छलफल गर्थे,
देश समृद्धि कसरी बन्छ, देशलाई आत्मनिर्भर कसरी बनाउने, उत्पादन कसरी वृद्धि गर्ने, जनतालाई कसरी खुसी बनाउने कुरा हो नि त।
कसरी बन्छ, कसरी बनाउन सकिन्छ, त्यो पो सोच्थे कि मेरो निर्वाचन क्षेत्रमा यति बनाइदिएपछि हजुर म अर्कोचोटि पनि अनुमोदित भएर आउँछु त भन्दैन थिएँ विदेशी आए कि होइन।
हजुर।
यो प्रकारको जुन प्रकारको भिख मागिरहेछौँ
त तपाईँहरू पनि जम्न सक्नु भएन नि त, तपाईँहरू पनि टुटफुट गुट धेरै कुराले तपाईँलाई पनि बिगार्यो, बरालो नि पनि।
होइन नि, यो त आवश्यकता हो। किनभने बाधे बाधे तत्त्व भयो त, हामीभित्र पनि सबै मान्छे असल छन् भन्ने छैन होइन। मैले भने त त्यत्रो शाहवंशीय तपाईँको शासनमा सबै पृथ्वीनारायण शाह हुन सकेनन् भने हाम्रो यो विचार मान्नेमा पनि सबै अब्बल छन् त म कसरी भन्ने?
तपाईँहरूको एजेन्डाले नि काम गर्न सकेन भन्न खोजेको के मैले।
एजेन्डाले काम गरिरहेछ, एजेन्डाले काम गरिरहेछ, एजेन्डालाई मन पराएर त राजा जहाँ छन् त्यहाँ तपाईँको चाहिँ नि लाखौँ जनताहरूले जय जयकार गरिरहेछन् होइन। जहाँ जहाँ अनि हो त्यही आस्थाकै कुरा गरिरहेको छु, आस्थाले त ल्याउने हो।
त्यो जनमत न होला नि त, त्यो एउटा आस्था होला।
म किन राप्रपा छु त भन्दा मेरो पार्टीका मूल्य र मान्यतालाई मैले विश्वास गरेर हो नि त, आस्थामै विश्वास गरेर त हो नि होइन। संवैधानिक राजतन्त्र, हिन्दू अधिराज्य, सङ्घीयता खारेजी होइन, यी धर्मनिरपेक्षता खारेजी, यी मुद्दा मन पराएर त म राप्रपामा छु। किनभने यसैले मुलुकको हित गर्छ भन्ने कारणले त म राप्रपामा छु। त्यस कारणले आस्था नै ठुलो कुरा हो, हाम्रो आस्था हो राजसंस्था।
आकर्षण बढाएको छ त्यसो भए राप्रपाप्रति, एजेन्डासँग जनता सहमत छन्, समर्थन छ तपाईँहरूलाई?
यदि जनता समर्थन छन्, जनता समर्थन छन्, त्यसकारण त नेताहरू लखेटिएका छन्।
तपाईँहरू पनि अवसरवादी भन्ने आरोप लाग्छ के?
हामी अवसरवादी होइनौँ।
हामी माटोलाई केन्द्रमा राखेर, अनि म जतिको मान्छे राप्रपा हुनुपर्ने के कारण छ त?
बार्गेनिङ गर्नुहुन्छ अरे तपाईँहरू,
यदि म बार्गेनिङ र अवसरवादी हो भने म कालीकोटमा जन्मेको मानिस होइन, म तत्कालीन परिवेशमा मास्टर डिग्री गरे मान्छे भनौँ न, हाम्रो देशको शिक्षामा पढे लेखेका मान्छे भनौँ न, अनि त्यो समाजमा बुझेको मान्छे, अनि राम्रै परिवारमा जन्मेको मान्छे, म पनि त मान्ने एमपी त हुन्थ्यो होला त, मन्त्री त हुन्थ्यो होला नि त लाग्यो भए होइन।
राम्रै पढेको मान्छे अझ।
काङ्ग्रेस एमाले माओवादी भएको भए मैले नजित्नुपर्ने कारणै छैन त होइन। त्यस कारणले त्यो हुँदैन। अहिलेको परिवेशमा मै प्रधानमन्त्री हुने हो भने पनि केही पनि हुँदैन। रवि लामिछाने त दुईचोटि गृहमन्त्री हुनुभयो नि त, भयो त केही? हामीले भनेको के हो भने अहिलेको अवस्था बदल्न व्यवस्था बदल हो, किनभने यो व्यवस्था काम लाग्छ, यो आयातित व्यवस्था हो, यो विदेशीबाट यो सँगै लाग्दैन, फाप्दै फापेन।
ए सङ्घीयता काम नलाग्ने भयो, लाग्दैन, नेपाललाई फापेन त्यसो भए
मैले अघि पनि भने त तपाईँ 80 र 81को चाहिँ नि आर्थिक वर्षमा मात्रै 2.77 तपाईँको चाहिँ नि खर्ब पैसा चाहिँ तपाईँको विनियोजन भएको छ।
सुहाएन।
त्यो कहाँ गयो त? खालि त्यो तपाईँको चाहिँ नि तलब भत्तामा सीमित भएको छ, सेवा सुविधामा सीमित भएको छ, गाडी किने होलान् मन्त्रीलाई चढ्ने होइन, क्वार्टर बनाए होलान्, के अरे क्वार्टर बनाए होलान्, त्यही सेवा सुविधा भत्ता खाए होलान्, त्यो बाहेक के भयो त तात्विक भिन्नता? केही त भएन
हिजो पनि राप्रपा सत्तामा त गएको हो नि कुनै बेलामा,
होइन। राप्रपा सरकारमा गए पनि राप्रपाले त्यहाँ सकारात्मक कुरा गरेको छ, राम्रा कामहरू गरेको छ, राप्रपाले मुलुकलाई हित गर्ने कामहरू गरेको छ।
होइन? यही सरकारको यही सत्ताको गणतन्त्रकै भात खाने अनि गणतन्त्र थुक्न मिल्छ त?
त्यसो होइन,
एउटै यही थालमा खाने तपाईँहरू।
कहिलेकाहीँ हेर्नुहोस् यो युद्ध हो। मैले अघि पनि हामीले किन पृथ्वीनारायण शाहको चर्चा परिचर्चा गऱ्यौँ त भन्दा उहाँको चातुर्यताका कुराहरू गऱ्यौँ। हामी त संसद र सडकबाट गर्ने भनेर खुल्ला खुल्ला भनेका छौँ त, सदर र संसद दुईटैबाट हान्ने भनेर त भनेका छौँ।
ए
हामी यदि सरकारमा नजान्थ्यौँ भने त राष्ट्रिय एकता दिवस मनाइँदैन थियो भन्ने कुरा त यहाँ जगजाहेर छ होइन।
ए
त्यो त आए त घोतै लिएर हिजो पृथ्वीनारायण शाहको शालिगलाई थुक्ने भत्काउनेहरू आज निर्माण गर्ने भए त होइन, त्यो पनि त क्रान्ति हो नि होइन।
ए त्यो उपलब्धि रूपान्तरण,
क्रान्ति भने के मान्छे मारेर चटचट मान्छे काट्ने मात्रै क्रान्ति त होइन, त्यो त बाध्य बनाइयो नि त।
शान्तिबाट क्रान्ति हुन सक्छ सहज तरिकाले, शान्त बनेर।
त्यसमा सहज तरिकाले जनतालाई बुझाएर जनताले जुन दिन विद्रोह गर्छन् त्यो दिन त कब्जा भइहाल्छ नि।
अब जनयुद्ध चाहेका छैनन् के जनताले?
हामीले जनयुद्ध गर्ने भनेका छैनौँ,
जनताले सहज तरिकाले बाटो जाम गरेर बाटोमा सडकमा आन्दोलन गरेर पनि यो चाहिएका छन् जनताले, गरिखानु पर्यो नि।
हामीले त्यो भनेका छैनौँ। हामीले सडक जाम गर्ने, र्यालिङ बाँच्ने, के चाहिँ प्रधानाध्यापकलाई टायर बाल्ने, बौद्धिक मान्छेहरूलाई कालो मुसो दल्ने, घर भत्काउने, बेइज्जत खुट्टा काट्ने, यो हाम्रा यो चाहिँ यो हाम्रो वे होइन, त्यो उनीहरूकै कर्म हो, उनीहरूले नै गर्छन्, हामीले गर्ने होइन।
टायर बाल्ने त पुरानै शैली छ नि, दल्ने, बेइज्जत गर्ने मान्छेलाई खुट्टा काट्ने, यो यो त नरपिशाच हो क्या। यो
हामी शान्तिपूर्ण ढङ्गले गरिरहेछौँ, हामी रचनात्मक तरिकाले गरिरहेछौँ, हामी एकदमै तपाईँको चाहिँ नि रचनात्मक तपाईँ एक्टिभिटी गरिरहेछौँ।
जनतालाई भेट्न जानुहोस्।
जस्तो आज पृथ्वी जयन्तीलाई पनि हामीले एज अ आन्दोलनकै रूपमा उद्घोष गरेका छौँ। 77 जिल्लामा आज हर्षोल्लासका साथ खुसीको पर्वका रूपमा साताव्यापी रूपमा हामीले मनाइरहेका छौँ।
तपाईँले साताव्यापी रूपमा मनाउनु
यो पनि एउटा आन्दोलनको एउटा कडी हो, उत्साह हो, जनतामा व्यापक उत्साह छ,
उत्साह देखिया छ, सहभागिता कस्तो पाउनुभयो तपाईँहरूले विगतभन्दा?
सहभागिता व्यापक छ। फेरि राप्रपाले मात्रै होइन, राज संस्था मान्ने सम्पूर्ण सङ्घ संस्थाले गरेका छन्। म राप्रपाले मात्रै यसको भने होइन, सम्पूर्ण सङ्घ संस्थाले गरेका छन्।
होइन, छन् ओ राजावादी पनि ओमकार परिवार पनि धेरै छन् नि, हिन्दू राष्ट्र भन्ने
राज संस्था मान्ने अन्य विभिन्न आस्था राख्ने विभिन्न सङ्घ संस्थाहरूले, हिन्दूवादी सङ्घ संस्थाहरूले आज हर्षोल्लासका साथ देशै तपाईँको चाहिँ पृथ्वीमय भएको छ।
आज देखिन्छ, हिन्दूवादीहरू धेरै देखिन्छ, राजसंस्थावादीहरू धेरै देखिन्छ, त अरू बेला कहाँ हराउनुहुन्छ उहाँहरू?
होइन, कहाँ हराउने
तपाईँहरू किन मिल्न सक्छ? बिचमा तपाईँले मोर्चा गर्ने पनि कुरा अगाडि बढाउनु भएको थियो, त्यो मोर्चा पनि हुन सक्यो, नेताहरूकै टसमसले होइन र?
होइन, भइरहेछ। त्यो कस्तो भने हिजो 7 सालमा प्रजातन्त्रको माग भाव होइन, 46 सालमा आएर त्यो परिणत भयो, मतलब प्रजातन्त्र आयो होइन। त्यस्तै गणतन्त्रमा 46 सालमै तपाईँको चाहिँ असहमति राख्नेहरू, 46 सालकै संविधानमा असहमति राख्नेहरू भूमिगत हुँदै 62-63मा आएर गणतन्त्र ल्याउन सफल भए भने हामी आज दिनको रात गर्छौँ भन्ने कुरा त होइन, हाम्रो त निरन्तर प्रयास छ त।
छिटो चाहियो नि त, जनताको चाहना त तीव्र छ नि, त्यही गति र त्यही मतीमा त चल्दैन नि।
अब त चरम, अब त
हिजोका जेलका कुरा, हिजोका यो समयका कुरा गरेर त चल्दैन नि त।
होइन, अब त तपाईँ मान्नुहोस् न,
आजको कुरा गर्नु, वर्तमानमा हामी कछुवाको गतिमा होइन, खरायोको गतिमा हिँड्न सक्नु पर्यो।
होइन, अहिले हामी खराएकै गतिमा छौँ। त्यसकारण त अत्तालिएर संसारमा कहीँ पनि नभएको पहिलो र दोस्रो दल मिलेर संविधान संशोधनको चाहिँ नि हावा जनतालाई फैलाएर सत्तामा टिकिरहनका निमित्त पहिलो र दोस्रो दल मिले बाध्यकारी अवस्था त सिर्जना भयो नि त। त्यो कसका कारणले भयो त भन्दा त्यो त राप्रपाकै कारणले भयो नि त, राजसंस्थाकै कारणले भयो नि त।
ए
आज किन भयो व्यवस्था, के आइलाग्यो कि काङ्ग्रेस र एमाले मिल्नुपर्ने?
के आइलाग्यो?
त तपाईँले त संविधान संसद स्वीकार्नु भएन, हतार हतार तपाईँले स्वागत गर्नु भएन।
अनि हामीले त भनेको छौँ संविधान संशोधन गरौँ न।
पहिलो दल हो स्वागत गर्ने त तपाईँहरूले।
हो त, हामी अभियसली यो संविधान मन पराइरहेका छैनौँ, अभियसली हामी यो संविधानमा त्रुटि छ भनिरहेछौँ, यो संविधान काम लाग्दैन भनिरहेछौँ, यो संविधानले नेपाली जनतालाई न्याय दिँदैन भनिरहेछौँ, यो संविधानले नेपाली जनतालाई समृद्धि दिँदैन भनिरहेछौँ, यो नेपाली जनताको संविधान हो पनि होइन पनि भनिरहेछौँ। किन
अब कार्यान्वयन नै भएको छैन संविधानको, कसरी न्यायको कुरा गर्ने?
यो हुनै सक्दैन। हामीले भन्यौँ नि त, यो हाम्रो दिमागले नेपाली जनताले बनाएको संविधान होइन। तपाईँले नेपाली जनताले बनाएको यदि संविधान हो भने होइन, ती बलिदान दिने मान्यज्यूहरू सुन्नु
त्यत्रो बलिदान, त्यत्रो सङ्घर्ष, त्याग, तपस्या, हरेक चेलीहरूको सिन्दुर पुछिया छ, त्योबाट प्राप्त होइन यो संविधान।
होइन, ती होइन हुँदै होइन, त्योबाट हो भने त ती मान्यज्यूहरू जनताका घरमा गएका छन् अनि जनताको घरमा तिनले सोधेका छन् क्वेसन, तपाईँ कुन धर्म मान्नुहुन्छ भन्छन्, हामीले हिन्दू भन्ने छन्, हामी चाहिँ सनातन बौद्धिक धर्म मान्छौँ भन्छन्।
ए
अब उनीहरूले दिएको त्यो जुन सुझाव छ त्यो त रद्दीको टोकरीमा फालियो। यदि त्यो गर्ने हो भने झन्डै ओमकार परिवारसहित 94% तपाईँको चाहिँ नि ओमकार परिवार भएको मुलुक कसरी धर्मनिरपेक्ष भयो?
होइन, जनता के चाहन्छन् भने नि जायज कुरा हामीले गर्नुपर्छ। धर्म, वर्ग यी कुरा भन्दा पनि जनताको अवस्था छ नि, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार, उत्पादन, कृषि, यो कुरा चाहन्छन् कि तपाईँहरूको एजेन्डा यो चाहिँ किन बन्न सकेन राप्रपाको?
होइन, म यही नाइ त्यो कुरा होइन, त्यो कुरा होइन, त्यो कुरा होइन,
तपाईँ जहिले पनि खालि हिन्दू राष्ट्र राजसंस्था मात्रै भन्ने नारा घन्कारी हिँड्नुहुन्छ। तपाईँले कृषिका कुरा गर्नुहोस्, रोजगारको कुरा गर्नुहोस्, शिक्षाको कुरा गर्नुहोस्, होइन घाँसको कुरा गर्नु, बाँसको कुरा गर्नुहोस्, खोइ त तपाईँहरूको एजेन्डा बनेन।
त्यो म यही भनिरहेको छु कि म घाँस बाँसकै कुरा गरिरहेको छु। यो व्यवस्थामा जनताले घाँस बाँस पाउँदैन, यो व्यवस्थामा नेपाली जनता युवाहरू नेपालमा बस्न सक्दैनन्, हामीले भनेकै हो। त्यसकारण त आज युवाहरू पलायन भइरहेछन्। 3 करोड पनि नपुगेको मुलुकमा आज वर्षेनी तपाईँको 3 लाख 4 लाख युवाहरू विदेशीका छन्। आज गाउँहरू रित्ता छन्। पृथ्वीनारायण शाहको दिव्य उपदेश कहाँनिर लागू भयो त? मैले अघि पनि भने त्यो कुलो लाग्ने ठाउँमा यदि घरहरू बनाइएका छन् भने ती घरहरू भत्काइदिनु र डाँडामा घर सार्नु। आज हाम्रो त्यो तपाईँको नेपाल कृषि प्रधान देश होइन, गाउँै गाउँले मुलुकको बनेको मुलुक होइन। आज गाउँहरू किन उजाड्छन्? के काठमाडौँलाई मात्रै अब नेपाल भन्ने?
तपाईँले पनि यो सत्तालाई आरोप लाउने, ठुला दललाई आरोप लाउने भन्दा पनि बनाउनुतिर जानु पर्यो के।
भने यो अवस्था त कहिले सिर्जना भयो भन्ने हो नि त। यो अवस्था त 62-63बाट सुरु भयो। 62-63भन्दा अगाडि त जनताहरू गाउँमै थिए होइन, गाउँघरहरू कति हराभरा थिए। अस्ति मैले एउटा भर्खरै स्याङ्जातिरको एउटा हेर्दै थिएँ, त्यहाँलाई मास्टर टोल पनि भन्दो रहेछ, त्यहाँ धेरै मास्टरहरू टिचरहरू भयो हुनाले त्यहाँ चाहिँ 20-25वटा घरहरू के छन्, घर जीर्ण अवस्थामा छन्, मान्छे नै छैन। तर एउटा घरमा बुढी आमा हुनुहुँदो रहेछ, त्यहाँ फलेको फलफुल खाइदिने बच्चा बच्ची छैन अहिले होइन, खेर गयो त्यो बादलले खाइरहेको थियो।
खेर गयो।
किन पहिला बच्चाले खायो भनेर सँगै हुँदाखेरि अब झगडा पनि हुन्थ्यो।
तपाईँहरू फ्यालेर देखाउन सक्नु, त्यो तागत छ तपाईँसित, त्यो क्षमता छ, त्यो शक्ति छ।
हामीसँग तागत छ, त्यो क्षमता छ र त हामीले बहस गर्ने, त्यो नभए त हामी नेपाली हुँदैनौँ।
यो कहिले फाल्नुहुन्छ त्यसो भए संविधान?
जब अनि यो त अब चरम उत्कर्षमा आइसक्यो त, मैले भनिसकेँ त, होइन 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 81 होइन, हेर्नुहोस् कुराले होइन कामले हुन्छ।
तपाईँले 81 सालमा फाल्छु भन्नुहुन्थ्यो, खोइ फाल्न सक्नु भएन। यो सकिन लागिसक्यो 81 साल। कुराले मात्रै फालिन्छ।
सुन्नु, बङ्गलादेशमा त्यो दुई तिहाईबाट जितेको शेख हसिना लखटिनुपर्छ भन्ने थाहा थियो, जनताको आक्रोश फुट्यो।
ए त्यो माहौल बनाउँदै हुन्छ तपाईँहरू।
त्यो माहौल बनिरहेछ त, त्यो माहौल बनिरहेछ। आज सडकमा को छ त?
अब हामी जाँदा जाँदै अन्त्यमा फेरि पृथ्वीनारायण शाहलाई सम्झ्यौँ।
अनि पृथ्वीनारायण शाहलाई आज म फेरि पनि राष्ट्रप्रेमी, देशभक्त, नेपाली माटोलाई केन्द्रमा राख्ने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म चाहिँ बडा महाराज पृथ्वीनारायण शाहको यो 303औं जन्म जयन्तीको सुखद अवसरमा म सर्वप्रथम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँले जुन दिव्य उपदेश दिनुभएको छ, उहाँको जुन अर्थनीति छ, राजनीति छ, त्यसलाई हामीले शिरोधारा गऱ्यौँ भने हामी संसारमा कहीँ भौतारिनु पर्दैन। हाम्रो मुलुक यही स्वर्ग, यो मुलुकलाई नै हामी स्वर्ग बनाउन सक्छौँ, हामी समृद्ध बन्न सक्छौँ, हामी तपाईँको चाहिँ नि स्वावलम्बी बन्न सक्छौँ, हामी संसारको शक्तिशाली नागरिकका रूपमा दर्ज हुन सक्छौँ। त्यसकारण हामीले पृथ्वीनारायण शाहका दिव्य उपदेशबाट हामी टाढा नजाउँ, खोज गरौँ, अनुसन्धान गरौँ, उहाँले अपनाएका थ्योरीहरू अवलम्बन गरौँ, कार्यान्वयन गरौँ र हामी अघि बढौँ,
हस्, यसरी अगाडि बढ्न सकिन्छ।
यसरी अगाडि बढौँ। अनि हामी एउटा समृद्ध मुलुक बनाउन सक्छौँ, अनि हामी एउटा स्वाभिमानी मुलुक बनाउन सक्छौँ, हामी अखण्ड विश्वमा गर्वलायक मुलुक बनाउन सक्छौँ। पृथ्वीनारायण शाहको देश भनेर तपाईँ गर्व गर्ने, सगरमाथाको देश, बुद्धको देश भनेर हामी चाहिँ गर्व गर्ने, सीताको देश होइन, 101 हाम्रा वीर पुर्खाहरूको देश भनेर हामी चाहिँ संसारभरिका मान्छेहरूलाई यहाँ चाहिँ तपाईँको हेर्न, घुम्न, भ्रमण गर्न होइन, हामी यो मुलुक बनाउन सक्छौँ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हजुर, आज हामीले बोलाएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य हुन्थ्यो धनसुर शाहीज्यू। उहाँसँग विशेष गरी आज श्री 5 बडा महाराजा धिराज पृथ्वीनारायण शाहको 303औं जन्मजयन्ती परेको छ। यो पावन अवसरमा उहाँलाई आज विश्वले सम्झिरहेको छ। नेपालमा पनि विभिन्न पार्टीहरूले, विभिन्न नागरिक तवरबाट राज संस्थाहरूले धेरै कार्यक्रमहरू गरिरहनु भएको छ। आजको यसैको सन्दर्भ पारेर उहाँको सन्देशका कुरा, उहाँबाट सिक्नुपर्ने कुराहरू, उहाँले हिजो देशलाई के कसरी राख्नुहुन्थ्यो, उहाँले दिएका योगदानका विषयमा चर्चा परिचर्चा गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।